हेलो साथीहरू, गाइजहरू हेर्नुहोस् है। अब यसरी आज म यो दुई तिन किसिमको तरकारी छ।
अब यिन त भाषण गर्दा भयो।
मेरो चाहिँ यो बेस्ट फ्रेन्ड पनि छ मसँग।
त्यो अनि त्यति थोरै तेलमा हुने हो।
उसले चाहिँ तरकारी काटिदिएको। स्वास्थ्यको लागि हानिकारक हो तेल धेरै खानु भनेको, थाहा छैन?
ए ठिक, सही सही।
स्वास्थ्यलाई पनि ख्याल गर्नुपर्छ है गाइजहरू। खाना खाँदाखेरि तेलले चाहिँ मिठो त बनाउँछ, तर
दुला बाटो बाल्दै त।
चाहिँ यस्तो गाह्रो हुन्छ के।
अब के को बाटो चाहियो?
त्यही भएर तेलले चाहिँ धेरै किसिमको रोग लगाउँछ, बोसो बढाउँछ। म त आफू बोसो बढेर यस्तो भएको छु गाइजहरू।
ले चलाउने हो।
त्यही भएर तेल चाहिँ कम खानुपर्छ भन्ने सुझाव चाहिँ दिन्छु, तर पनि म चाहिँ मोटाउँछु कि, यस्तो छ समस्या मेरो।
मोटाएर। आलु खाएर मोटाउँछ नि त अनि आलुको तरकारी बनाउँदै हुनुहुन्छ।
अनि अब हाम्रो घरमा प्याज पनि छैन गाइजहरू। यसरी खुर्सानी हालेर, खुर्सानी पड्काएर तरकारी बनाउनु पर्छ गाइजहरू। हेर्नुहोस्, यस्तो गाउँमा चाहिँ रोमान्टिक छ हाम्रो
दान्सा पनि आयो, दान्सा पनि आइहाल्यो। पहिला आलुको बनाउने, सागको बनाउने।
जिन्दगी। ल कति लामो बनाइरहेको छु यो।